गरिदियो भने मेरोमा तिनवटा चाहिँ हेर्नुहोस्, मान्छेको जाँगर फर्काउनु छ मलाई, मान्छेको विचार ठिक गर्नु छ र पपुलेसन बढाउनु छ। मेरो ठुलो मुद्दा छैन म अरू यस्तो यो गोर्खाल्यान्ड ल्याएर यो गरिदिन्छु, कुनै के ल्याएर यही गरिदिन्छु। किन हिजो तपाईँहरूको यो फुपसेरिङमा प्रत्येक घरमा दैलो खोल्दाखेरि गाई पनि पाउनुहुन्थ्यो, बाख्रा पनि पाउनुहुन्थ्यो, कुखुरा पनि पाउनुहुन्थ्यो, सब पाउनुहुन्थ्यो। अहिले दैलो खोल्दा घरभित्र मान्छे पनि छैन, बाहिरभित्र आफ्नो इकोनोमी पनि छैन हेर्नुहोस्। अन्त बस्यो बेकारी भयो भने लिडरलाई दोष दियो हेर्नुहोस्। अन्त हातखुट्टा चलाउँदैन, कहाँबाट हुन्छ कामकारी भन्नुहोस् त। अहिले त यहाँकोहरू साथ पूजा हुँदा रामदेव बाबा गोबर किन्नु बजार जान्छ होला, पाउँदैन छैन होला गोबरहरू यहाँ हेर्नुहोस्। पहिला तपाईँहरू आफै सोच्नुहोस्, यहाँ कति थियो होला तपाईँहरू गाई बाख्रा सुँगुर कुखुरा सब थियो नि त, प्रत्येक घरमा हुन्थ्यो। त्यो इकोनोमिक रिसोर्सेस थियो हाम्रो हेर्नुहोस्। अहिले के भन्छ, चितुवा लाग्छ भन्छ मान्छेले। अब जङ्गल घरको छेउमा चितुवा लाग्दैन भन्नुहोस् त। पहिला त घाँस काट्नु जान्थ्यो, दाउरा काट्नु जान्थ्यो जङ्गलमा, अब छैन अहिले, अब जाँदैन कोही। अन्त जङ्गल गाउँको छेउमा अब त चितुवा पनि आउँछ, बदल पनि आउँछ, सबै आयो नि त। सो यो हाम्रोमा जुन जाँगर थियो नि, यो पहिला हाम्रो पौरखी थियो हामी हेर्नुहोस्, त्यो चाहिँ एकदमै मासिएर गयो नि। त्यो चाहिँ हेर्नुहोस्, अब यहाँ बेकारी छ, काम छैन भन्छ, बाहिरको ल्याएर फेरि पुरा काम पाउँछ यहाँ। यो जाँगर चाहिँ डेभलप गऱ्यो भने नि, भन्नु त अल्छीले गर्दा नानी त एकजना जन्मनु थालेको छ, पाल्नुपर्छ भनेर, के जाँगरले हुन्थ्यो।
नमस्कार जगरका सबैलाई। र हाम्रो जिटिए प्रमुखज्यूले जहिले पनि जनतालाई नै दोसाइरह्यो कि जनता अल्छे भयो, जनताले रोजगार आफै नखोजेर नेताहरूलाई दोसायो अनि जनसङ्ख्या घट्यो जनताले गर्दा भन्ने जतिको जनतापट्टि दोसाएर चाहिँ आफू चोखो बाँच्ने कुरा गर्यो। म यो विषयमा एक दुईवटा विदेशी उदाहरणहरू दिएर चाहिँ हाम्रो पहाडको लागि पनि के गर्नुपर्ने धेर थोर कोसिस गर्छु जनता अनि जिटिए प्रमुखलाई जगाउने। र सर्वप्रथम पाकिस्तानको कुरा गर्छु। पाकिस्तान हालैमा अब उदाहरणै छ, कटौरा बोकेर हिँड्छ विदेश यात्रामा, बाँकी माग्नु भन्छ। हामी भिडियोहरू देख्छौँ, आँटाको प्याकेटहरू पनि खोसा खोस, त्यति साह्रो भोकमारी। किन भन्नुहोस् त? पाकिस्तान अहिलेसम्म स्टेबल गभर्मेन्ट चलाउनै सकेको छैन। 1947देखि आजसम्म चाहे जनताले इलेक्ट गरेर होस्, चाहे मिलिटरी कु गरेर होस्, चाहे केयरटेकर राखेर होस्, कुनै पनि सरकारले 5 साल पुरा नगरिकन आजसम्म 28 खेप सत्ता परिवर्तन भइसक्यो। अनि जुन ठाउँमा सत्ता एक सामान्य लेभलमा चल्दैन, स्टेबिलाइज्ड गभर्मेन्ट हुँदैन, त्यहाँनिर कहिले पनि जनता अगाडि बढ्नु सक्दैन, उन्नतितर्फ बढ्नै सक्दैन। अर्को उदाहरण दिन्छु, स्विजरल्यान्डको सानो युरोपियन देश हो, तर युएसए भन्दा डेभलप्ड कन्ट्री, महँगो कन्ट्री, त्यो देश एकदमै विकसित देश हो, पैसा पनि एकदम भरपुर छ। किन भन्नुहोस् त? चाहे वर्ल्ड वार वान होस्, चाहे वर्ल्ड वार टू होस्, स्विजरल्यान्डले अहिलेसम्म लडाइँमा आफूलाई ढकेलेकै छैन। शान्तिप्रिय देश, आफ्नो भूभागमा कहिले पनि दङ्गा फसाद काट मार अनि जियोपोलिटिक्सको वारमा कहिले पनि नपस्दाखेरि यति साह्रो विकसित भयो। अनि अब दुबईको कुरा गर्छु, किनभने हामी त पौरखी हो, हामी त पौरखी बारी गोड्ने, बारी खन्ने, सुँगुर बाख्रा पाल्ने भन्दै थियो। दुबई पनि 50 साल अगाडि जति बेला तेल पायो, तेल पाएर अब तेलदेखि चाहिँ अप्सन तेल अनि टुरिज्म भनेर चाहिँ दुबईको शेखहरूले नसोचेको भए नि अहिले पनि दुबईको मान्छेहरू के हुन्थ्यो भन्नुहोस् त? खजुर टिप्दै बेच्दै गरेको हुन्थ्यो। अन्त भन्नु, दुबईको मान्छेहरू त पहिला खजुर टिप्थ्यो, अब पनि खजुर टिप्नुपर्छ भन्नु होइन नि। समय अनुसार परिवर्तन गर्नु पर्यो नि त। समय अनुसार परिवर्तित ढङ्गमा आफूलाई पनि ढाल्नु पर्यो नि त। त्यसै कारण आज दुबई एउटा टुरिज्म हब छ। दुबईको शेखहरू बसी बसी आफ्नो देशलाई धनी बनाउँदैछ, डेभलप्ड कन्ट्रीतर्फ ढाल्दैछ। किन? उनीहरूले दिमाग लायो नि त, पैसाले पैसा कसरी कमाउँछ अनि हाम्रो जनतालाई सुख सुविधा अनि डेभलप्ड नेसनको दर्जामा लगेर चाहिँ हायर स्ट्यान्डर्ड अफ लिभिङ कसरी दिनु हाम्रो जनतालाई भनेर त्यो सोचेको थियो नि त। अनि फर्केर हाम्रोतर्फ आउँदा हेर्नुहोस्, पाकिस्तानको उदाहरण दिएको जस्तै हाम्रो पहाडमा पनि सानोतिनै व्यवस्था भए पनि कहिले पनि स्टेबल गभर्मेन्ट चलेन। जहिले तहिले काट मार, दङ्गा, आन्दोलन, सत्ता परिवर्तन, यो सबमा सबैजना ढकेलिँदा के भयो, हामी अगाडि बढ्न सकेनौँ। अनि पौरखीको कुरा गर्दा हाम्रो पुर्खौलीको पालोमा नानी छोराछोरी एउटा मात्रै नभएको हुन्थ्यो, जग्गा जमिन पनि भएको हुन्थ्यो, खेतीबारी गर्थ्यो, खेतीबारीबाट नै चुला सम्हालिन्थ्यो नि त, एक्स्ट्रा बजारी खर्च पर्थेन नि त, बजारमाथि निर्भर पर्नु पर्थेन। तर समय बित्दै जाँदा के भयो, बाजेको पालामा जति नानीहरू थियो त्यो नानीहरू बिचमा हिस्सा बन्डा हुन्छ, जमिनको भाग घट्छ। त्यहाँबाट फेरि बाउको पालादेखि छोराहरूको पालोमा आउँदा फेरि हिस्सा बन्डा हुन्छ, जमिनहरू घट्दै जान्छ। अनि यो डेभलपिङ सिचुएसनमा के हुन्छ, जमिनको भरमा मात्रै सबै कुरो हुन्छ भन्ने होइन नि त। जमिन हुनेकोमा पो अहिले पनि गर्ला नि त रोजगार छ नि। जमिन हुनेले ठुल्ठुलो नर्सरी खोलेको छ, जमिन हुनेले ठुल्ठुलो इकोसिस्टम खोलेको छ। तर इन जेनरल समग्रमा हेर्दा सबै मनुष्यकोमा, सबै पहाडवासीकोमा भरपुर जमिन छैन अनि भरपुर अपर्च्युनिटी छैन नि त। अपर्च्युनिटी कसले क्रिएट गर्नुपर्छ? हाम्रो व्यवस्थाले नि त। हाम्रो व्यवस्थाले अहिलेसम्म के दिएको छ हेर्नुहोस् है। गभर्मेन्ट जबको कुरा गऱ्यो भने दार्जिलिङ डिस्ट्रिक्टको गभर्मेन्ट भ्याकेन्सी क्रिएट गर्ने अनि अपोइन्ट गर्ने ठाउँ कुन चाहिँ भएको छ भन्नुहोस् त? सिलगढी हो। हामी हेरेको हेरेकै त्यहाँबाट चाहे डेपुटेसन चाहे पोस्टिङको माध्यमबाट भन्छ, यहाँ त फिलअप भइरहन्छ। तर हाम्रो मान्छेहरू फिलअप हुनु सकेको छ? छैन नि। हाम्रो पहाडको सानोतिनो व्यवस्थाले कति साल भयो गभर्मेन्ट भ्याकेन्सी निकालेको छ? निकालेको छैन नि। अनि अर्को कुरो, रोजगार अनि जनसङ्ख्या बढोत्तरी गर्ने धेरै उदाहरणहरू छ, तर यो सब जोडिएको, यो तार जोडेको एउटा उदाहरण म तपाईँलाई के दिन्छु भने, हाम्रो ज्यादातर गाउँ बस्ती कमानवासीहरूले धेरै रम रक्सीहरू बनाउँछ, जाँडहरू बनाउँछ। बेलुका भएपछि अलिकति जमघट भयो, खायो, मात्यो, मातेको जोसमा मनोरञ्जन गायो, नाच्यो। त्यो गर्दा के हुन्छ, हाम्रो सबै वातावरण रम रक्सीमा ढल्क्यो। गाउँ बस्तीमा बनाएकोले बनाएको बनाएकै, खानेले खाएको खाएकै। त्यो गर्दा के हुन्छ, टेस्टोस्टेरोनमा धक्का पर्छ। जब टेस्टोस्टेरोनमा धक्का पर्छ तब स्पर्म काउन्टमा धक्का पर्छ र नानी जन्मिनुमा पपुलेसन डिक्लाइनतर्फ यो एउटा फ्याक्टर हो। मेन उदाहरण हेर्नुहोस् है, अरू धेरै उदाहरणहरू छ। अनि यो दुईटैलाई नै कसरी लेभलमा ल्याउने, कसरी कन्ट्रोलमा ल्याउने, जिटिएले चाहिँ यदि रम रक्सीलाई लोकल अर्ग्यानिक ब्रान्डिङ भनेर चाहिँ सपोर्ट दियो भने, जिटिएले सपोर्ट दिनु, जिटिएले ब्रान्डिङ घोषणा गर्नु भनेको त गभर्मेन्ट स्पोन्सर हो नि त, गभर्मेन्ट सपोर्ट हो नि त लोकललाई। गर्दा के हुन्छ, हरेक घरमा त्यो ब्रान्डिङको थ्रुबाट चाहिँ के हुन्छ, मान्छेहरूले ए योबाट पैसा आउँछ भनेपछि रोजगार पनि धेर थोर दुःख सुख त्यहाँ बनिन्छ आफ्नो आफ्नो घरमा। प्लस त्यहाँबाट मान्छेहरूले खानु कम्ती गर्छ, टेस्टोस्टेरोन कन्ट्रोलमा आउँछ। धेरै छ चेन रियाक्सन। एउटा रम रक्सीको उदाहरण। त्यो सँगसँगै हाम्रो पहाडवासीले दुःख सुख हरेक ठाउँमा गोर्खा हाट भन्छ कि बिहिबारे हाट भन्छ कि गुन्द्री बजार भन्छ कि यो जुन तरिकाको लोकल रिजनल सानो मार्केट व्यवसाय चलाउँदैछ, यसलाई जिटिएले अब्जर्भ गरेर हरेक लोकल प्रोडक्टलाई ब्रान्डिङतर्फ तपाईँहरूले सब्सिडी पनि दिएर अब्जर्भ गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने कति राम्रो। हेर्नुहोस् त, हाम्रो लोकालिटीबाट एन्टरप्रेनर जन्मिँदैन, एक सय एक एन्टरप्रेनर जन्मिन्छ, बिजनेस आइकन जन्मिन्छ। प्लस हाम्रो लोकल प्रोडक्टलाई जिटिएले अपग्रेड गराउने ब्रान्डिङतर्फ यो। तर जहिले तहिले जनतालाई दोसाएर चाहिँ यहाँबाट हामीले सिधा सवाल सोध्न सक्छौँ नि, जिटिएले के गरिदिएको छ अहिलेसम्म जनतालाई? जनताको पनि सोध्ने अधिकार छ। जिटिएले के गरिदिएको छ? जिटिएले रिजनल इकोनोमीलाई बचाउनुको लागि लोन सिस्टम, सब्सिडी सिस्टम कहिले प्रोभाइड गरेको छ? गरेको छैन। जिटिएले दियो भने डाइरेक्ट बङ्गालले कथङ्काल बङ्गालभरि सब्सिडी र लोनको प्रोग्राम निकाल्यो भने चाहिँ यहाँ पनि आउँछ। तर के हुन्छ, सब्सिडी चाहिँ मोचीको सब्सिडी, साइकल रिपेयरिङको सब्सिडी, ठेला गाडीको सब्सिडी, जुन चाहिँ मधेसमा सानसानो रोजगार, साइकल बनाउने, साइकल रिपेयरिङ, जुत्ता रिपेयरिङ, त्यस्तोहरूको सब्सिडी यहाँनिर लागु हुन्छ। हाम्रोहरूले त्यस्तोमा चाहिँ सब्सिडी पाएर चाहिँ मोचीको काम गर्ने कि साइकल रिपेयरिङको काम गर्ने? जिटिएले आफ्नो परिधिभित्र कुन कुन क्षेत्रलाई, कुन कुन सेक्टरलाई अपग्रेड गराउन सक्छ, रोजगार क्रिएट गर्नु सक्छ अनि सब्सिडीको मार्फतबाट सपोर्ट गर्नु सक्छ, यो पनि त छ थिम। तर कहिले पनि जिटिएले यो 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 प्रोजेक्ट दिँदा दिँदा पनि जनताले चाहिँ गरेन भनेर कहिले भनेको छैन। सपोज जिटिएले सबै सब्सिडी, सपोर्ट, ब्रान्डिङ, एन्टरप्रेनरसिप जन्माउनु यो सबै जिटिएले सपोर्ट गरेर चाहिँ जनताले नगरेको भए चाहिँ जिटिएले जनतालाई दोसाउनु सुहाउँथ्यो। र समग्रमा भन्नुपर्दा हाम्रो पहाड एकदमै थिचिएको छ, चेप्टिएको छ बारम्बारको सत्ता परिवर्तन अनि आन्दोलनले। अर्को कुरा, हाम्रो बारम्बारको व्यवस्थाले कहिले पनि पहाडको जनताप्रति रोजगार सृजना होस् या गभर्मेन्ट जबपट्टि चाहिँ एकदम मेरिट लिस्टको अपोइन्टमेन्ट क्रिएट गर्नु सकोस्, यो केही गर्नु सकेको छैन अहिलेसम्म। न हाम्रो यहाँ क्षेत्रको युनिकर्न जन्माउनु सक्यो, न इन्डस्ट्रीलाई फैलाउन सक्यो, न हाम्रो लोकल बिजनेसलाई नै सपोर्ट, सब्सिडी अनि ब्रान्डिङतर्फ लानु सक्यो। त्यसै कारण मैले पाकिस्तानको हालत, स्विजरल्यान्ड, दुबईहरूको उदाहरण दिएर चाहिँ कतै जुन प्रकारको यहाँनिर व्यवस्था, राजनीति अनि यहाँको जनसङ्ख्या अनि बेरोजगारीको जुन चाहिँ चेन रियाक्सन छ, यो चेन रियाक्सनलाई चाहिँ हाम्रो सत्ता पक्षले पनि बुझेर जनताको लागि सोचिदियो भने चाहिँ धेरै उचित हुने थियो। त्यसको बादमा चाहिँ सत्ता पक्षले, यहाँको सत्ताले चाहिँ जति नै दिँदा पनि हाम्रो पहाडवासी चाहिँ उन्नतितर्फ लाग्दैन रहेछ, अल्छे रहेछ भनेर भन्नु चाहिँ सुहाउँछ। यदि हाम्रो पहाडवासीहरू अल्छे भयो भने, अनदेखा भयो भने। तर केही नदिकन दोसाउनु चाहिँ मलाई उचित लाग्दैन। त्यसै कारण यहाँबाट म अपिल पनि गर्छु, हेर्नुहोस्, दोषारोपणको राजनीति बेसी भयो, दोषारोपणको राजनीतिले कसैलाई नै फाइदा छैन। तर जे जस्तो व्यवस्था छ, व्यवस्थाभित्र जे जे सम्भवत कुराहरू छ जनताको लागि, अपग्रेडेसनको लागि, पपुलेसन कन्ट्रोलको लागि, रोजगारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि कमसेकम त्यो सबै पहिला इम्प्लिमेन्ट भएको हुनुपर्छ नि त हौ जनतालाई दोसाउनु अगाडि। र यो सबतर्फ चाहिँ हाम्रो सत्ताधारी अगाडि बढेर चाहिँ जनतालाई दोसाउँदैन भन्ने चाहिँ मेरो एउटा अपिल पनि छ।